नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूल युट्युब च्यानलमा। र आज हामी क्लास 10 मा अथवा भनौँ क्लास 10 पढिसकेपछि जुन ब्रिज कोर्सको तपाईले तयारी गर्नुहुन्छ त्यो ब्रिज कोर्सको म्याथमेटिक्सका क्वेसन्सहरू मैले केही क्वेसन्सहरू लिएर आएका छु जुन अलिकति केही फरक किसिमका छन्, जुन तपाईले प्र्याक्टिस गर्नुभयो भने धेरै कुराहरू बुझ्नुहुन्छ र यस्ता खाले क्वेसन्सहरू तपाईहरुलाई इन्ट्रान्समा पनि सोधिराखेका हुन्छ। सो आजको यो हाम्रो सेट रहेको छ सेट नम्बर 5। मैले यहाँ लगभग 10वटा जति 9-10वटा क्वेसनहरू लिएर आएको छु। त हेरौँ के कस्ता क्वेसन रहेछन्। र जेनरली आज चाहिँ मैले तपाईहरुलाई यहाँ प्रफिट एन्ड लसबाट र कम्पाउन्ड इन्ट्रेस्टबाट क्वेसन ल्याएको छु है। त हेरौँ के भनिरहेको छ। हाम्रो क्वेसन नम्बर 45 मा पुगेका छौँ है हामी सेट नम्बर 5 मा। त भनिरहेछ अब ए बाइज, भन्नु न अलि सानो गर्छु, A buys an article and sells to B at a profit of 10%। एउटा ए भन्ने मान्छेले कुनै सामान किनेछ र बी भन्ने मान्छेलाई बेचेछ कतिमा? 10% प्रफिटमा। त यसरी कुरा गरौँ, सोचौँ ल, हेरौँ, यसरी लेखौँ। कस्ट प्राइस अफ ए भन्ने मान्छेले मानिलिउँ एक्स रुपियाँमा किनेको थियो। कतिमा किनेको थियो? एक्स रुपियाँमा किनेको थियो। र एले किनो र के गर्यो? बेचो। कसलाई? बीलाई बेचो। बीलाई कतिमा बेचो? 10% प्रफिट खाएर बेचो। So selling price of A भनेको कति हो त? एले त बीलाई बेचेको हो त एले कतिमा बेचो? 10% प्रफिट खाएर बेचो। त X plus 10% of X, 10% profit खाएर बेच्यो नि त, कतिमा बेच्यो? जोड्नु पर्यो। यो भनेको CP, CP plus profit percentage of CP भनेको त एसपी हो। सो यो लेखेको कतिमा बेचेछ हेर्नुहोस् त, यो तपाईँले क्यालकुलेसन गर्नु, x plus 0.1 x भनेको 1.1 एक्स आउँछ हो। यहाँसम्म त क्लियर। त यो ए को सेलिङ प्राइस भनेको बी को लागि कस्ट प्राइस हो कि होइन? एले बीलाई बेचेको हो त ए को सेलिङ प्राइस भन्नु र बीले बी को कस्ट प्राइस भन्नु त कुरो एउटै हो, बीले किनेको हो नि त। त्यही भएर यो कस्ट प्राइस के को हो? बी को हो। यसरी त लेख्न मिल्यो। ल अर्को जाउँ अब फेरि। B sells it to C at a gain of 20%। ल अब बीले पनि बेच्यो, बी पनि व्यापारी, एक नम्बरको व्यापारी रहेछ। बीले पनि बेच्दैछ फेरि। उसले किन त किनेको थियो बीले कस्ट प्राइस कतिमा किनेको थियो? 1.1 एक्समा किनेको थियो बीले। र बीले केलाई बेचेछ? सीलाई बेचेछ। कतिमा? 20% प्रफिटमा। त बीले कसलाई बेच्यो? सीलाई बेच्यो। त बीको सेलिङ प्राइस भनेको कति हो त? बीको सेलिङ प्राइस भनेको बीको cost price plus 20% of बीको कस्ट प्राइस। त बीको कस्ट प्राइस भनेको 1.1 x plus 20% of बीको कस्ट प्राइस 1.1 एक्स। त कति आयो? 1.1 x plus 20% भनेको कति हो? 0.2। त यो क्यालकुलेसन गरौँ ल, म क्यालकुलेटर पनि लिएर आइन छु, म लिएर आउँछु क्यालकुलेटर। त गरौँ त कति आउँछ? 20% भनेको 20 बाई 100 भनेको 0.2, 0.2 र 1.1 मल्टिप्लाई गर्दा, 1.1 मल्टिप्लाई गर्दाखेरि 0.22, 0.22 x। त जोड्दा कति आयो? 0.22 प्लस 1.1 गर्दाखेरि 1.32 एक्स। ल जा त। हाम्रो बीको सेलिङ प्राइस भनेको 1.32 एक्स रहेछ। बीले कसलाई बेचेको? सीलाई बेचेको। भनेपछि सीले कतिमा किन्यो? सीले त यतिमै किन्यो हो। यो सीको के हो? कस्ट प्राइस हो। यो सीको कस्ट प्राइस, सीको कस्ट प्राइस र बीको सेलिङ प्राइस सेम भयो। अब के भनिरहेको छ? If C paid 924, सीले चाहिँ 924मा किनेको रहेछ भनेको सीको कस्ट प्राइस कति रहेछ? रुपिज 924 रहेछ भने एले कति तिरेको थियो भन्छ, एले कति पे गर्यो भन्छ। त एले कतिमा किनेको थियो? यक्समा किनेको थियो। यक्सको भ्यालु निकाल्नु पर्ने। सो हेर्नुहोस्, सीको कस्ट प्राइस भनेको 1.32 यक्स हो र सीको कस्ट प्राइस भनेको 924 पनि हो, दुइटै बराबरै हुन्छ। यक्सको भ्यालु कति हो? 924 divided by 1.32 भनेपछि यक्सको भ्यालु आयो 7। सो एले 700 रुपियाँमा किनेको रहेछ नि त। कहाँ छ 700? हेर्नुहोस् त, एले कतिमा किनेको थियो? 700मा किनेको थियो। यी 700, 700 एन्सर आयो। हो, यसरी गर्ने प्रफिट एन्ड लसको क्वेसन, ठिक छ। फर्मुलाहरू चाहिँ तपाईँलाई सबै आउनुपर्छ, कन्सेप्टहरू बुझ्नुपर्छ अनि मात्रै सकिन्छ है। अब मैले यहाँ कन्सेप्टहरू तपाईँलाई बुझाइराखिनँ, मैले फर्मुलाहरू केही पनि लेखाइराखिनँ, अब भ्याइँदैन त्यो फर्मुला र कन्सेप्ट बुझायो भने एक घन्टा जान्छ। त्यो चाहिँ क्लासमा हामी गर्छौँ, क्लास लिनु होला, नम्बर दिन्छु म लास्टमा है। अर्को क्वेसनमा जाउँ, के भनिरहेछ? An article is listed 20% above selling price and cost price is 20% below the selling price. What is the profit percentage भनिरहेछ। ल हेर्नु, एउटा कुनै सामान रहेछ, त्यो सामानको लिस्टेड, लिस्टेड भनेको लिस्टिङ प्राइस, मार्क प्राइस, त्यो सामानको लिस्टिङ प्राइस चाहिँ के रहेछ? सेलिङ प्राइस भन्दा 20% धेरै रहेछ। त मानिलिउँ सेलिङ प्राइसलाई मैले यक्स माने भने लिस्टिङ प्राइस भनेको मार्क प्राइस हो। त मार्क प्राइस कति हुन्छ? 20% धेरै। त पहिले यक्स परेको थियो सेलिङ प्राइसलाई, अब 20% धेरै भनेपछि 20% जोड्नु पर्यो, 20% अफ यक्स जोड्नु पर्यो। त कति आयो? यक्स प्लस 0.2 यक्स भनेको 1.2 यक्स भनेको के आयो त? मार्क प्राइस आयो, लिस्टिङ प्राइस आयो। अब के भनिरहेको छ अर्को? Cost price is 20% below the selling price. Cost price भनेको सेलिङ प्राइस भन्दा 20% कम छ। त सेलिङ प्राइस यक्स थियो, त कति पर्सेन्ट कम छ? 20% कम छ। त minus 20% of selling price हो। कति आयो त? यक्स माइनस 0.2 यक्स भनेको 0.8 यक्स आयो। के भनिरहेको छ? What is the profit percentage? त प्रोफिट पर्सेन्टेजको फर्मुला के हो? त प्रोफिट पर्सेन्टेजको फर्मुला हो profit by CP into 100%। ये हो नि त। त प्रोफिट भनेको के हो फेरि? प्रोफिट भनेको selling price minus cost price, selling price minus cost price divided by cost price into 100%। Selling price कति छ? Selling price x, cost price कति? 0.8 x by cost price 0.8 x into 100%। कति आयो भन्नुहोस् त? यो भनेको माथि 0.2 x by 0.8 x into 100%। त यक्स यक्स क्यान्सल, 0.2ले 4 टाइम्स गयो, 4 25 times. So 25% के रहेछ त? प्रोफिट पर्सेन्टेज रहेछ। त हामीले option number E, A 25%। Clear? Next क्वेसनमा जाउँ। 47 के भनिरहेछ? The amount of a bill of the maintenance of a motorcycle comes out to be rupees 276 including VAT of 15%. त्यो एउटा मान्छेले मोटरसाइकल बिग्रेको रहेछ, त्यो मोटरसाइकल बनाउन जानु पर्यो। त्यो मोटरसाइकल बनाउन जाँदाखेरि चाहिँ 15% भ्याट लिएछ। भ्याट पर्सेन्टेज कति छ? 15%। र 15% भ्याट सहित 276 इन्क्लुडिङ भ्याट भनेको छ नि त। 276 भनेको के हो त? प्राइस इन्क्लुडिङ भ्याट अथवा प्राइस विथ भ्याट भनौँ। ल म प्राइस विथ भ्याटलाई पिडब्लुभी लेख्छु। ल प्राइस विथ भ्याट कति त? रुपिज 276। के निकाल्नु भनेको छ? How much is the bill before adding VAT? VAT जोड्नुभन्दा अगाडि कति पैसा पर्थ्यो भनेको छ। त भ्याट जोड्नुभन्दा अगाडि भनेको price without VAT, PWOV, price without VAT कति पर्यो यो निकाल्नु भनेको छ है। यो निकालौँ अब कति आउँछ। त हामीलाई के थाहा छ फर्मुला? प्राइस विथ भ्याट भनेको price without VAT plus VAT amount हो, हैन? त प्राइस विथ भ्याट भनेको 276 छ। प्राइस विदाउट भ्याट भनेको कति हो? ल यसलाई यक्स मानौँ, यसलाई के मानौँ? यक्स मानौँ। यक्स प्लस अब भ्याटको फर्मुला के हो? भ्याटको फर्मुला के हो त? VAT percentage of price without VAT हो। So VAT percentage of price without VAT or 276 is equals to x plus VAT percent कति छ? 15% of price without VAT कति छ? X हो। Or 276 is equal to x plus 15% भनेको 15 by 100, 15 by 100 into x भनेको 0.15 x हो। 276 equal to यो जोड्नु भने 1.15 x आयो। त x को भ्यालु कति आउँछ? 276 divided by 1.15 गरौँ त। ल 276 divided by 1.15 गर्दाखेरि 240 आउने रहेछ। त यक्सको भ्यालु कति आयो? 240। प्राइस विदाउट भ्याट भनेको 240 छ यहाँ छ। यी अप्सन नम्बर बी ट्याक्क लगाएर टिक हान्नु पर्यो। ठिक छ, अर्कोमा जाउँ, नेक्स्ट क्वेसन। ल अर्को आयो, के भनिरहेको छ हेर्नुहोस्। अ फ्रुट सेलर, एउटा चाहिँ फलफुल व्यापारी रहेछ। व्यापारीले फलफुलको चाहिँ, फुलको त नभनौँ, फलको, फ्रुटको व्यापार गर्दो रहेछ। त a fruit seller bought some lemons at rupees 1 for 50 lemons. हेर्नुहोस्, एउटा मान्छेले के गरेछ भन्दाखेरि केही लेमनहरू किनेछ, केही किनेछ। कसरी किनेछ भन्दाखेरि 15 लेमनलाई 1 रुपियाँ। हेर्नु कति सस्तो। अहिले कागतीको भाउ यति बढेछ, दुईवटा किन्नु पर्यो भने 30 रुपियाँ पर्छ। म किन्न गएको हिजो भर्खर। त हाम्रो 15वटा लेमनलाई 1 रुपियाँ पर्ने रहेछ। त्यो मान्छेले किनेछ हो। ल किनो, कस्ट प्राइस अफ कति लेमन? 15 लेमन्स कति आयो? रुपिज 1। त कस्ट प्राइस भनेको कति रहेछ त?
रुपिज 1 रहेछ 15 लेमनको लागि है, फेरि 1 लेमनको लागि होइन। अर्को के भनिरहेछ? If he sold all lemons at 25% profit, ल 15का 15वटा लेमन बेचिदियो, कतिमा? प्रफिट पर्सेन्टेज कति छ? 25% प्रफिट खाएर बेचिदियो भने how many lemons were sold at rupees 1 भनेको छ। 1 रुपियाँमा कतिवटा लेमन बेच्यो भनेर भनिरहेछ। 1 रुपियाँमा कतिवटा लेमन बेच्यो? Number of lemons sold at rupees 1 is equal to what? यो निकाल्नु भनेको छ। तर यो निकाल्नुभन्दा अगाडि पहिला सेलिङ प्राइस त निकाल्नु पऱ्यो नि त यार। जबसम्म सेलिङ प्राइस आउँदैन तबसम्म त केही पनि आउँदैन। त पहिला selling price of 15 lemons निकालौँ, कति आउँछ यो 15 लेमन्सको सेलिङ प्राइस? अब यो लामो तरिका छोटो तरिका छ, म छोटो तरिका गर्छु ल। एउटा फर्मुला तपाईँहरूले पढ्नुपर्छ। त हेर्नुहोस्, हामीलाई एउटा थाहा छ फर्मुला, के थाहा छ भने कस्ट प्राइस भनेको SP into 100 by 100 plus के हो? प्रफिट पर्सेन्टेज हो। यदि लस भएको भए 100 माइनस लस पर्सेन्टेज, त्यति हो फरक, ठिक छ? यो फर्मुला याद गरिराख्नु। त हाम्रो कस्ट प्राइस भनेको कति छ हेर्नु त, 15 लेमनको कस्ट प्राइस 1 रुपियाँ छ, सेलिङ प्राइस थाहा छैन, इन्टु 100 बाई 100। अब पी पर्सेन्टेज भनेको प्रफिट पर्सेन्ट कति छ? 25% छ नि, तर यहाँ 25% लेख्ने होइन क्या, यो चाहिँ 25 लेखिदिने हो क्या। कुरो बुझ्नुभयो? ल कति आयो हेर्नुहोस् त, 100 plus 25, 125, 125 र 1 मल्टिप्लाई हुन्छ, 125 नै भयो। In is equal to SP into 100। त एसपी कति आयो हेर्नुहोस् त, 125 divided by 100 गर्ने हो भने सेलिङ प्राइस कति आयो? रुपिज 1.25। त 15 लेमनको कस्ट प्राइस थियो 1 रुपियाँ र 15 लेमनको सेलिङ प्राइस कति रहेछ? 1.25। सो 15 लेमनको कस्ट प्राइस कति? 1.25। त एट रुपिज 1.25 कतिवटा लेमन बेचियो? 15 लेमन बेचियो। 15 लेमन्स वेयर सोल्ड, यही होइन त? हो, त्यो मान्छेले बेचेछ मजाले। अब क्वेसनमा के भनिरहेको छ? 1 रुपियाँमा कतिवटा लेमन बेच्यो? त एट रुपिज 1, 1 रुपियाँमा कति लेमन बेच्छ त भन्दाखेरि हेर्नु 1.25मा 15 बेच्यो त 1 रुपियाँमा कम बेच्यो होला, त कम भनेपछि डिभाइड गरौँ, लेमन्स वेयर सोल्ड कति आउँछ? 15 बाई 1.25 भनेको 12 आउने हो। 15 डिभाइडेड बाई 1.25 हो, त 12 आयो। त 12वटा लेमन त्यो मान्छेले बेचेको रहेछ 1 रुपियाँमा। यदि बेच्ने 1 रुपियाँमा उसले कतिवटा लेमन बेच्दो रहेछ? 12वटा लेमन बेच्दो रहेछ। सो अप्सन नम्बर बीमा चाहिँ चट्ट लगाएर निकाल्नु। यदि 15 लेमन बेच्यो भने मात्रै 1.25 रुपियाँमा बेच्ने हो क्या। कुरो बुझ्यो? ल अर्कोमा जाउँ। 49. An article was sold for rupees 415 at a loss of 17%. What would be have been the cost price? ल त सिम्पल भयो है। तपाईँलाई के दिइरहेछ? सेलिङ प्राइस दिइरहेछ, 415 रुपियाँ सेलिङ प्राइस दिइरहेछ, लस पर्सेन्टेज भनेर 17% दिइरहेछ, कस्ट प्राइस कति भनेर सोधिरहेछ है। त हेर्नुहोस् फर्मुला के हो, हामीलाई सिपी भनेको के हो थाहा छ, अघि भर्खर लेखेको, SP into 100 by 100 minus loss percentage. Loss हुँदाखेरि माइनस हुन्छ है, प्रफिट पर्सेन्टेज हुँदाखेरि प्लस हुन्छ। सो एसपी भनेको 415, 415 into 100 divided by 100 minus loss percent कति छ? 17% छ, ठ्याक्क 17 लेख्ने। कति आउँछ? 415 into 100 divided by 83। ल क्यालकुलेसन गरौँ ल कति आउँछ, क्यालकुलेटर थिच्न पाइहालिन्छ। 415 into 100 divided by 83 गर्दाखेरि 500। त कस्ट प्राइस कति रहेछ? 500 रुपियाँ रहेछ। अप्सन नम्बर सी। ठिक छ, अर्कोमा जाउँ। ल अर्को क्वेसन आयो, के भनिरहेछ? A sum of money triples itself in 20 years, when will it double भनेको छ। कति वर्षमा एउटा पैसा रहेछ क्या, कति पैसा थाहा छैन, 1000, 2000, 1 लाख, 5 लाख कति छ थाहा छैन, सर्टेन पैसा रहेछ। ल प्रिन्सिपल मानिलियो मैले यक्स माने, त्यो पैसा चाहिँ 20 वर्षमा के हुन्छ? डबल हुन्छ। 20 वर्षमा डबल हुन्छ। टाइम कति छ? 20 वर्षमा डबल हुन्छ। डबल भएको पैसालाई के भनिन्छ? एमाउन्ट भनिन्छ। के भनिन्छ? एमाउन्ट। एमाउन्ट भनेको कति छ? डबल। प्रिन्सिपल यक्स थियो भने एमाउन्ट टु यक्स भयो, के अरे एमाउन्ट ट्रिपल हुन्छ, सरी एमाउन्ट के हुन्छ? ट्रिपल हुन्छ। 20 वर्षमा त ट्रिपल पो हुन्छ त, ट्रिपल भनेको छ है, थ्री एक्स भयो। अब के भनिरहेछ? प्रिन्सिपल यक्स हुँदा यक्स छ, कहिले चाहिँ डबल हुन्छ? एमाउन्ट टु यक्स हुन्छ अरे, कहिले हुन्छ? टाइम निकाल्नु भनेको छ हो। ल हेर्नुहोस्, अब हामीले निकाल्न सक्छौँ। प्रिन्सिपल त सेम हो, यहाँ टाइम टी वान हो, यहाँ टाइम टी टू हो, यहाँ ए वान हो, यहाँ ए टू हो है।
अब यो कम्पाउन्ड इन्ट्रेस्ट हो कि सिम्पल इन्ट्रेस्टको क्वेसन हो भन्दाखेरि सुरुमा तपाईँले सिम्पल इन्ट्रेस्टबाट गर्नु। यस्तो खालको क्वेसनहरू जेनरली सिम्पल इन्ट्रेस्टबाट हुन्छ। यदि सिम्पल इन्ट्रेस्टबाट भएन भने, अप्सन मिलेन भने अनि बल्ल कम्पाउन्ड इन्ट्रेस्टमा जाने है। अप्सन पनि त छ नि त हामीसँग। सो हेरौँ, पहिला सिम्पल इन्ट्रेस्टबाट गरौँ ल। त हेर्नु, एमाउन्टको फर्मुला के हुन्छ? एमाउन्ट भनेको प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट हो, यो त हो। त एमाउन्ट कति छ? यो पहिलो कन्डिसन अनुसार थ्री एक्स छ, प्रिन्सिपल यक्स छ। सिम्पल इन्ट्रेस्टको फर्मुला के हो? पिटिआर बाई 100 हो। Or three x is equal to x plus principal x, time 20 वर्ष, रेट थाहा छैन, by 100। Or three x is equal to, यहाँबाट हेर्नु त, यो जिरो जिरो, यो जिरो कटो, टू फाइभ छ टेन हो। त माथिबाट यक्स कमन लिनु भने कति पाउँछ? One plus R by five बाँकी रह्यो। यक्स यक्स काटियो, काटियो। यो वान यता आएर सब्ट्र्याक्ट भयो, कति भयो? थ्री माइनस वान भनेको two is equal to R by five। त रेट कति आयो? फाइभ टू जा 10% आयो। त रेट रहेछ 10%। पहिला रेट निकालियो, रेट आयो नि, अब काम तमाम। अब यहाँ सेकेन्ड कन्डिसनमा छौँ। एमाउन्ट भनेको के हुन्छ? Principal plus simple interest. Principal त सेम हो। त एमाउन्ट भनेको two x, principal x, simple इन्ट्रेस्टको फर्मुला के हो? P into T two into rate by 100। Rate त प्रिन्सिपल र रेट दुइटैको लागि सेम छ है, टाइम र एमाउन्ट मात्रै फरक हो, प्रिन्सिपल र रेट दुइटैको लागि सेम हुन्छ। सो टु यक्स, अब यो यक्स यतातिर आयो भने माइनस यक्स भइहाल्यो। प्रिन्सिपल कति छ थाहा छैन, यक्स हो प्रिन्सिपल। टाइम कति छ? टाइम त निकाल्नै भनेको छ। रेट कति हो? भर्खर निकालेको 10% हो, 10 बाई 100। एउटा जिरो एउटा जिरो कटिहाल्यो। सो यहाँ हेर्नुहोस्, x is equal to x into T two by 10 आयो हो। यक्स यक्स पनि कट्यो। त टी टू भनेको कति आयो? 10 इयर्स आयो कि आएन? ल 10 इयर्स अप्सनमा यी रहेछ, ल भयो त, मिलेको कुरो बुझ्यो। यदि कम्पाउन्ड इन्ट्रेस्टबाट गर्नु पऱ्यो भने यो चाहिँ अलिकति लफडा हुन्छ, ठिक छ, नमिल्न पनि सक्छ होइन। त्यो चाहिँ अब तपाईँको सिम्पल इन्ट्रेस्टबाट यसरी गर्नु, मिल्यो भने मिलिहाल्यो, मिलेन भने बल्ल कम्पाउन्ड इन्ट्रेस्टबाट गर्नु ल। यस्तो खालको क्वेसन। ल अर्कोमा जाउँ है। अब यो स्क्रिनसट गर्नुहुन्छ भने गर्नु, राम्रो क्वेसन छ यो, यस्तो खालको क्वेसनहरू सोध्न सक्छ है। नेक्स्ट के भनिरहेको छ? Some amount was lent at a 6% per annum. If the total simple interest from the transaction in 5 years was rupees 1600, what is the sum lent at 6%? ल रेट त सेम नै छ है, 6% 6% सेम छ। ल के भनिरहेको छ भने केही पैसा चाहिँ के गरेछ, ब्याजमा दिएछ क्या, लेन्ट भनेको छापट्टि दिएछ। अब केही पैसा दिएछ, कति पैसा दिएछ त्यही निकाल्नु भनेको हो कि खासमा। त मानिलिउँ प्रिन्सिपल भनेको यक्स, यही प्रिन्सिपल त दिने हो हामीले, साउ दिने हो नि त छापट्टि, त यक्स निकाल्नु पर्यो। सिम्पल इन्ट्रेस्ट कति दिइरहेछ हेर्नुहोस्, टाइम दिइरहेछ 5 वर्ष, सिम्पल इन्ट्रेस्ट दिइरहेछ 1600, रेट पनि दिइरहेछ कति, 6%। यो त अब बच्चा बुच्चीको खेल भयो। सिम्पल इन्ट्रेस्ट भनेको के हो? पिटिआर बाई 100 हो। सिम्पल इन्ट्रेस्ट भनेको 1600, प्रिन्सिपल यक्स छ, ल प्रिन्सिपललाई पी नै लेखौँ न, के यक्स लेख्ने, टाइम 5 इयर, रेट भनेको 6% by 100, or 1600 into 100 divided by 5 र 6 यता आएर डिभाइड हुन्छ, is equal to P. कति आउँछ पीको भ्यालुलाई निकाल्नु त, सिक्स फाइभ छ थर्टी, हेरौँ ल, 1600 into 100 पोइन्टमा आउँछ जस्तो छ, सिक्स फाइभ थर्टी, यहाँ पोइन्टमै आयो ल, 5333.33। यति प्रिन्सिपल रहेछ, अप्सनमा छ, लगाउने टिक ठ्याक्क काम भयो। अर्कोमा जाउँ फटाफट। Next, the simple and compound interest of a sum of a money for 2 years are यति एन्ड यति, what is the sum? ल अब यो क्वेसन चाहिँ अलिकति गाह्रो छ है, रङ गर्न सकिन्छ, अलिक प्रोसेस जानुपर्छ, प्रोसेसमा सर गएपछि मिलिहाल्छ आफै। हेरौँ ल के भनिरहेछ। सिम्पल इन्ट्रेस्ट कति छ? 400 छ। कम्पाउन्ड इन्ट्रेस्ट कति छ? 440 रुपियाँ छ। टाइम कति दिएको छ? 2 वर्ष, दुइटैको लागि 2 वर्ष टाइम दिएको छ है। सिम्पल इन्ट्रेस्टको लागि पनि 2 वर्ष हो, कम्पाउन्ड इन्ट्रेस्टको लागि पनि 2 वर्ष हो। सम प्रिन्सिपल निकाल्नु भनेको छ हो, प्रिन्सिपल हामीलाई थाहा छैन। अब यहाँबाट दुईटा इक्वेसन निकाल्न सकिन्छ। हेर्नु, सिम्पल इन्ट्रेस्टबाट इक्वेसन निकालौँ ल। सिम्पल इन्ट्रेस्ट भनेको के हो? पिटिआर बाई 100 हो। हो, त सिम्पल इन्ट्रेस्ट भनेको 400 छ, यो 100 यतातिर आएर मल्टिप्लाई भयो, is equal to P into T into R, P into time भनेको 2 आर थाहा छैन हामीलाई। सो 400 इन्टु 100, यो 2 यता सब्ट्र्याक्ट के डिभाइड भयो, is equal to PR. त पिआरको भ्यालु कति आयो हेर्नुहोस् त, 200 भयो भने चाहिँ 20,000 आयो। कति आयो? 20,000 आयो, 20,000। पिआरको भ्यालु 20,000 आयो। अब यसलाई इक्वेसन 1 मानिराख्दा हुन्छ। यहाँबाट अर्को पनि निकाल्न सकिन्छ, P is equal to 20,000 by R गर्दा पनि भयो। ल निकाल्नु न त। ल आर भनेको कति आउँछ? 20,000 बाई पी भनेर आयो। ल यसलाई नै इक्वेसन 1 मानौँ, ठिक छ। अब जाउँ कम्पाउन्ड इन्ट्रेस्टतिर। कम्पाउन्ड इन्ट्रेस्टमा अलि लफडा छ, लामो छ नि त फर्मुला। त कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? प्रिन्सिपल 1 प्लस रेट बाई 100को पावर टाइम टी माइनस 1। त पहिला त हामी यहाँ रेटै निकाल्नुपर्छ कि, त्यही भएर हो। ल रेट निकालेपछि प्रिन्सिपल आउँछ। त कम्पाउन्ड इन्ट्रेस्ट 440 छ, प्रिन्सिपल कति छ? प्रिन्सिपल भनेको 20, यसो गरौँ न त, प्रिन्सिपल भनेको चाहिँ यसो गरौँ ल, यहाँ P is equal to 20,000 by R गरौँ न, होइन यो पनि त गर्न पाइयो। यो भनेको कति हुन्छ? 20,000 बाई आर हुन्छ प्रिन्सिपलको भ्यालु, इक्वेसन 1बाट लेखेँ, बाँकी सबै सेम। 1 प्लस आर बाई 100को पावर टाइम 2 वर्ष छ, माइनस 1 हो। ल हेर्नु, एउटा जिरो एउटा जिरो यो कटिहाल्यो, और 44 are is by यो यतातिर आउँछ 2000 is equal to 1 plus R by 100 whole square. यसको पनि फर्मुला हालिदिउँ, ए प्लस बी होल स्क्वायरको, ए स्क्वायर 1को स्क्वायर 1 प्लस 2 एबी भनेपछि 2 into 1 into R by 100 भनेको 2 R by 100 plus B square भनेको आर स्क्वायर बाई 100को स्क्वायर कति हुन्छ? 1 2 3 4, 10,000 हुन्छ। माइनस 1को माइनस 1, त माइनस 1 प्लस 1 क्यान्सल भइहाल्यो। अब यहाँ हेरौँ, 44 आर बाई 2000, अलिकति सजिलो बनाऊ ल, क्यान्सल गर्न सजिलो हुन्छ नि त। यहाँ माथिबाट हेर्नु त आर कमन लिन मिल्छ हो, आर कमन लिन मिल्छ। तलपट्टि हेर्नु त 100 कमन लिन मिल्छ, मिल्छ। के बाँकी रहन्छ? 2, यहाँ 2 मात्रै बाँकी रहन्छ, प्लस यहाँ कति बाँकी रहन्छ? आर बाई 100 बाँकी रहन्छ हो। मैले के गरेँ हेर्नु, यहाँको दुईवटा जिरो कमन लिएँ, यहाँको पनि दुईवटा जिरो कमन लिएँ, यी दुईवटा जिरो आयो, माथिको आरआर कमन लिएँ, ठिक छ। सो यहाँ हेर्नु कट हो, यो दुईवटा जिरो र यो दुईवटा जिरो कट हो, यो आर र यो आर पनि कट हो, कट हो। त 44 बाई 20 भनेको कति हो? 2.2, 2.2। यो 2 यतातिर आएर सब्ट्र्याक्ट हुन्छ, minus 2 is equal to R by 100 भयो। यो भनेको 0.2 आयो, 100 यता आएर मल्टिप्लाई हुन्छ, is equal to are. त कति आयो रेट? रेट आयो 20%। कति आयो? रेट आयो 20%। अब प्रिन्सिपल निकाल्नु, यो प्रिन्सिपल भनेको कति हो? 20,000 बाई आर हो। त प्रिन्सिपल भनेको 20,000 बाई 20 गर्नु, कति आउँछ? 1000 आउँछ, ठ्याक्कै 1000। अप्सन नम्बर बी चाहिँ सही उत्तर भयो, 1000 भयो। What is the sum भन्यो भने 1000 रुपियाँ। क्लियर? यसरी तपाईँले सल्भ गर्नु होला है। अर्कोमा जाउँ, नेक्स्ट क्वेसन के भनिरहेको छ यहाँ तपाईँहरूलाई? अब मेसिन, अब यो डिप्रिसिएसनको क्वेसन छ है, हेर्नुहोस्। A machine bought at rupees 4 lakh is assumed to be depreciated at 15% per annum. What will be its value after 3 years? ल हेर्नुहोस्, एउटा कुनै पनि मेसिनको सुरुको प्राइस दिएको छ, इनिसियल प्राइस कति छ? 4 लाख, 1 2 3 4 5 हो। डिप्रिसिएसन रेट कति छ? डिप्रिसिएसन रेट कति छ? 15% पर एनम छ। 3 वर्षपछि टाइम कति छ? 3 वर्ष। त 3 वर्षपछि त्यसको फाइनल प्राइस कति हुन्छ? What will be its value भनिरहेछ। त फर्मुला के हो थाहा छ हामीलाई? थाहा छ, यहाँ हेर्नुहोस्, फाइनल प्राइस भनेको इनिसियल प्राइस 1। अब डिप्रिसिएसनमा के हुन्छ? रेट घट्छ, पपुलेसनमा बढ्छ, डिप्रिसिएसनमा घट्छ। त घट्छ भनेपछि माइनस, बढ्छ भनेपछि प्लस। डिप्रिसिएसन रेट बाई के हुन्छ त? 100को पावर टी। ठिक छ। अब फाइनल प्राइस निकाल्न सकिन्छ कि सकिँदैन हेर्नुहोस् त, यहाँ 4 लाख बच्चा बच्ची क्वेसन हो यो। 1 माइनस डिप्रिसिएसन रेट भनेको 15 बाई 100, यसको पावर टाइम कति छ? 3 वर्ष छ। ल क्यालकुलेटर थिच्नु, निकाल्नु फटाफट, के क्यालकुलेसन गरिराख्नु। 1 माइनस 15 बाई 100 यसको पावर 3 इन्टु 4को पछाडि 1 2 3 4 5वटा जिरो, 2 4 5 6 5 0 आयो। छ यहाँ हेर्नु त ल फाइनल प्राइस ए रहेछ ल, अप्सन नम्बर ए ट्याक्क ठिक। अर्कोमा जाउँ, लास्ट क्वेसन। ल के भनिरहेको छ हेर्नुहोस्।
3 years ago the population of the village was 5000। 3 वर्ष अगाडि 5000 थियो अरे population. If the population growth rate is 3%, population बढ्यो, 3%ले बढ्यो, हरेक वर्ष 3%ले बढ्यो भने then the present population of the village is, अहिलेको पपुलेसन कति छ भनेर भनिरहेछ। सो अब यहाँ हेर्नुहोस्, इनिसियल पपुलेसन कुन हो, फाइनल पपुलेसन कुन हो, त्यो पत्ता लगाउनु पर्यो। त 3 वर्ष अगाडि यो पपुलेसन थियो, अहिलेको निकाल्नु भनेको छ। त 3 वर्ष अगाडिको पपुलेसन भनेको इनिसियल पपुलेसन हो। त इनिसियल पपुलेसन कति छ हाम्रो? 5000। पपुलेसन ग्रोथ रेट कति छ? 3% पर एनम। र अहिलेको पपुलेसन निकाल्नु भनेको छ, भनेको फाइनल पपुलेसन निकाल्नु भनेको छ। कति वर्ष पछाडि? 3 वर्ष पछाडि। ल निकाल्नु त। फाइनल पपुलेसन भनेको के हो? इनिसियल पपुलेसन 1। अब पपुलेसनमा त पपुलेसन बढिरहेको छ, यहाँ ग्रोथ रेट दिएको छ, डेथ रेट दिएको भए फेरि माइनस हुन्थ्यो, त्यो पनि बुझ्नुपर्छ, कहिले झुकाइदिन्छ डेथ रेट दिएर। ग्रोथ रेट भनेपछि बढिरहेको छ, त बढ्यो भने प्लस 1 प्लस आर बाई 100को पावर कति हुन्छ त? टी हो। सो इनिसियल पपुलेसन भनेको कति छ हाम्रो? 5000। 1 प्लस रेट कति छ? 3%, 3 बाई 100को पावर टाइम कति छ? 3 वर्ष। कति आउँछ हेर्नुहोस् त, 5000। ल क्यालकुलेसन गरौँ डाइरेक्ट, के को थिचिराख्ने हो। 1 प्लस 3 बाई 100को पावर कति छ? 3 इन्टु 5000 गर्नु पर्यो। यो भनेको कति आयो? 5463.635 आयो क्या। पोइन्टमा आयो, पपुलेसन पोइन्टमा हुन्छ त। अब कोही मान्छे आधी जन्मियो भनेर हुन्छ? हुँदैन होइन। अब योसँग कुन अप्सन सही छ त्यसमा टिक लगाउने हो क्या। त 5463, यो कहाँ 4000 भयो? ल यो मिलो, हेर्नु त 5464 छ नि, ठ्याक्कै मिलो भने यो यसमा ठ्याक्कै राउन्ड अफ गरेर एक बढायो भने यति आउँछ। यो पनि होइन, यो पनि हुँदैन, अप्सन नम्बर बी करेक्ट हो। ठिक छ। ल यो सेट हामीले गऱ्यौँ। हाम्रो सेट नम्बर 5 को पनि आज हामीले काम तमाम गरिसक्यौँ। तपाईँले यो सबै प्र्याक्टिस गर्नुहोला र हामीले ब्रिज कोर्सका क्लासहरू पनि चलाइरहेका छौँ। यस्तै क्वेसनहरू हामी प्र्याक्टिस गराउँछौँ है, अलिक सजिलो पनि गराउँछौँ, यस्तो खाले क्वेसनहरू प्र्याक्टिस गराउँछौँ। यो त सजिलै छ। अब तपाईँलाई क्लास लिन मन लागेको छ त गर्ने के, लिनु त पर्यो, हामीले गरिरहेका छौँ। हेर्नु है, यो नम्बर तपाईँले बिर्सिनु भएन, 9849595895 हो। यो नम्बरको भाइबरमा अथवा वाट्सएपमा तपाईँहरूले हामीलाई मेसेज गर्नु पर्यो क्या, सर म चाहिँ ब्रिज कोर्सको यो एसई पछि ब्रिज कोर्सको क्लास जोइन गर्न चाहन्छु, कसरी जोइन गर्ने होला भनेर मेसेज गर्नु। हामीले साइन्सको, म्यानेजमेन्टको, एजुकेसनको, आर्ट्सको, सिटिबिटीको, डिप्लोमा लेभलको, यो पिसिएल नर्सिङको, एचएको, इन्जिनियरिङको, सबैको क्या, भाइबरको, ए लेभलको सबैको एसईको इन्ट्रान्सको क्लासहरू लिइरहेका छौँ। तपाईँ छुट्नु होला, छिटो मेसेज गरिहाल्नु। यसमा यो नम्बरको भाइबर अथवा वाट्सएपमा मेसेज गर्नु क्या, के भन्नु भने सर म साइन्सको चाहिँ इन्ट्रान्स क्लास लिन चाहन्छु, 10 पछिको क्लास कहिलेदेखि हो, कति फी हो, कुन कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ, कसरी क्लास लिने हो, केबाट पेमेन्ट गर्ने हो, यसरी सबै कुराहरू सोध्नुहोस् क्या। सरले अनि सम्पूर्ण डिटेल्सहरू भनिदिनुहुन्छ। ठिक छ। ल जेनरली कल चाहिँ नगरिदिनु होला, किनकि अब कल गर्दा अब एउटै मोबाइल छ बिचरा, एउटै नम्बर हो, तपाईँ जस्तै 5जनाले कल गर्नुभयो भने त सरले कसको उठाउने, त्यही भएर तपाईँले मेसेज गर्नुभयो भने चाहिँ सरले रिप्लाई गरिदिनुहुन्छ क्या। बरु भोइस मेसेज गर्नुहोस्, टाइपिङ गर्न अल्छी लाग्छ नि त। ल सो अब आजको लागि म यति नै गर्छु, अब अर्को दिन म अर्को सेट लिएर आउँछु। ल सो हस् त,